आजबाट नेपाली चलचित्रको बजारमा कलाकार, निर्माता तथा निर्देशक अशोक शर्माको निर्माण र निर्देशनमा निर्मित चलचित्र रातो टीका निधारमा प्रदर्शनमा आएको छ। निर्माण कार्यदेखि नै चर्चा र नेपाली चलचित्र प्रेमी दर्शकमाझ प्रतीक्षामा रहेको उक्त चलचित्र नेपालीहरूको महाचाड दशैंको अवसर पारेर आज असोज 10 गतेबाट प्रदर्शनमा आएको हो। साथै चलचित्र रातो टीका निधारमाको निर्माण टिमले हिजो बिहिबारबाट यस चलचित्रको टिकट बुकिङ खुल्ला पनि गरेको थियो। साथै चलचित्रको प्रचार प्रसारको क्रममा निर्माण टिमले सार्वजनिक गरेको चलचित्रको गीत, संगीत र ट्रेलरका कारण चर्चामा रहेको यस चलचित्रमा नेपाली चलचित्रकी चर्चित र व्यस्त नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, कलाकार, निर्माता तथा निर्देशक अशोक शर्माका छोरा अङ्कित शर्मा, बुद्धि तामाङ, रविन्द्र झा, शिवहरि पौडेल, निता ढुङ्गाना, खुसबु खड्का, लक्ष्मी गिरी, अरुणा कार्की, वसुन्धरा भूषाल, जैनेन्द्र लामा, राजाराम पौडेल, कमला रेग्मी लगायतका कलाकारहरूको अभिनय रहेको छ। उक्त चलचित्रमा किरण शर्मा र कीर्ति शर्माको लगानी रहेको छ। नवनायक अङ्कितले यसै चलचित्रबाट नेपाली चलचित्रको बजारमा डेब्यू गर्न लागेका हुन्। चलचित्रमा पुरुषोत्तम प्रधानको छायाङ्कन र मित्र डी गुरुङको सम्पादन रहेको छ।
हेर मायाको चिनो
नायिका पूजा शर्मा, सृष्टि श्रेष्ठ र नायक सौगात मल्ल र आकाश श्रेष्ठ अभिनीत चलचित्र पोइपरो कालेको पोस्टर सार्वजनिक भएको छ। निर्देशक शिशिर राणाको निर्देशनमा निर्मित र कार्तिक 8 गतेबाट देशव्यापी प्रदर्शनमा आउन लागेको यस वर्षको बहुप्रतीक्षित चलचित्र पोइपरो कालेको प्रचार प्रसारलाई बलियो बनाउनको लागि सार्वजनिक गरेको यी दुई पोस्टरले दर्शकलाई कन्फ्युज बनाएको छ। चलचित्रको निर्माण टिमले सार्वजनिक गरेको एक पोस्टरमा सौगात, पूजा, आकाश र सृष्टिलाई दुलहा-दुलहीको भेषमा देख्न सकिन्छ भने अर्को पोस्टरमा सौगातले सृष्टि र आकाशले पूजाको हात समातेको देख्न पाइनेछ। स्टार कास्टका कारण लामो समयदेखि चर्चामा रहेको उक्त चलचित्रमा पहिलो पटक नायिका पूजा शर्मा र अभिनेता सौगात मल्लले एकसाथ स्क्रिन साझेदारी गरेका छन्। निर्देशक शिशिर राणाको लेखन र निर्देशन रहेको चलचित्रको निर्माण टिमले यसअघि सार्वजनिक गरेको चलचित्रको शीर्षक गीतले नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूको मन जितिरहेको अवस्थामा उक्त पोस्टर सार्वजनिक भएको हो। यसअघि निर्माण टिमले सार्वजनिक गरेको उक्त गीतको भिडियोमा सौगातको जोडी पूजा र आकाशको जोडी सृष्टिसँग बाँधिएको देख्न पाइनेछ। कालो वर्णको एक पुरुषको जीवनमा आउने उतार चढावमा केन्द्रित रहेर निर्माण गरिएको उक्त चलचित्रको मूल कथा अभिनेता सौगात मल्लको वरिपरि घुमेको पनि बताइएको छ। नेपालीहरूको दोस्रो महाचाड तिहारमा प्रदर्शनमा आउन लागेको यस चलचित्रको प्रस्तुतकर्ता किरण नेपाली र निर्मातामा राजीव गुरुङ र सरोज नेपाली र कार्यकारी निर्मातामा अमला देवी राई रहेका छन्।
तिम्रै लागि साथी छोडी आए, जिन्दगीको गाडी मोडी आए।
मिठो बोलेर फकाउन खोज्यो, लाटी हुँ र म छक्काउन खोज्यो।
हो तिम्रै लागि साथी छोडी आए, जिन्दगीको गाडी मोडी आए।
मिठो बोलेर फकाउन खोज्यो, लाटी हुँ र म छक्काउन खोज्यो।
हो तिम्रो दुःख नि लिउला सँगसँगै जिउला भनेर आएछु। त्यो जोबन मलाई देऊ, त्यो जोबन मलाई देऊ।
ओहो फर्केर घरै जाऊ, फर्केर घरै जाऊ।
राजधानी स्थित राष्ट्रिय नाचघरमा असोज 9 गते दोस्रो सगरमाथा म्युजिक अवार्ड 2076 सम्पन्न भएको छ। नेपाली गीत सङ्गीतप्रति समर्पित स्रष्टाहरूलाई सम्मान गरिएको उक्त कार्यक्रममा वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटा, वरिष्ठ अभिनेत्री भुवन चन्द, चैतन्य देवी लगायतको उपस्थित रहेको थियो। जगत मदन थापालाई लाइफ टाइम अचिभमेन्टबाट सम्मान गरिएको उक्त कार्यक्रममा सगरमाथा रङ पत्रकारबाट फिल्मी खबरका शान्तिप्रिय, हिमालयन टेलिभिजनका पत्रकार राज श्रेष्ठ, फोटो पत्रकार विजय आवाज, पत्रकार मनिष दाहाललाई पनि सम्मान गरिएको छ। त्यसैगरी सगरमाथा रत्न सम्मानबाट रङ्गकर्मी नानी थापा, म्युजिक भिडियो निर्देशक शिव विकलाई सम्मान गरिएको छ भने सगरमाथा नव प्रतिभा सम्मानबाट मौसम हिमाली र नन्दा बस्याललाई सम्मान गरिएको छ। त्यसैगरी उत्कृष्ट चलचित्रको गीतकारमा बी पाण्डेलाई बनकी चरी, चलचित्रको उत्कृष्ट गायक गायिकामा चलचित्र छक्का पन्जा 3 को पहिलो नम्बरबाट गायिका बिन्दु परियार र गायक डेभिड शङ्करले पाउन सफल भएका छन् भने सर्वोत्कृष्ट आधुनिक गीतमा गायक शिशिर योगीले बोल्ने कोही छैन र गायिका निशा देसारले रुझेका परेलीबाट।
अवार्ड पाउन सफल भएका छन्। चलचित्र ड्रिम्सबाट नेपाली रजतपटमा प्रवेश गरी पहिलो चलचित्रबाट नै स्टार नायिकाको उपमा पाउन सफल नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह अभिनीत पछिल्लो चलचित्र रातो टीका निधारमाले आजबाट प्रदर्शन सुरु गरेको छ। साथै चलचित्र ड्रिम्सपछि ए मेरो हजुर 2, इन्टु मिन्टु लन्डनमा, कायरामा अभिनय गरेपछि नेपाली चलचित्रको बजारमा छुट्टै स्थान बनाउन सफल भएकी नायिका साम्राज्ञीले सिनेमा हलमा दर्शकहरू कलाकारको अनुहार मात्र हेर्न नपुग्ने बताएकी छिन्। नायिका साम्राज्ञीले नेपाली चलचित्रका दर्शकहरू धेरै चलाख भएका कारण दर्शकहरू चलचित्र हलमा कलाकारको अनुहार मात्र हेर्न हलसम्म पुग्ने नगरेको बताएकी हुन्। साथै उनले दर्शक हलसम्म आउन अहिले स्टारडमले मात्र नपुग्ने र कुनै कलाकारको मुख मात्र हेर्न पनि नआउने भएकोले दर्शकलाई सिनेमा हलसम्म तान्नको लागि एउटा राम्रो कथा, राम्रो कलाकार, राम्रो क्यानभासको साथसाथै दर्शकको मन छुने चलचित्र बन्नुपर्ने बताएकी छिन्। यसको साथसाथै नायिका साम्राज्ञीले आफू पनि एउटा दर्शक भएको र चलचित्रको ट्रेलर मन परेपछि मात्र आफू हलसम्म पुग्ने गरेको बताएकी छिन्। चलचित्र हेर्दा यो कलाकार रहेछन् भन्ने त हुन्छ नै, तर समग्रमा चलचित्र नै राम्रो हुनु आवश्यक रहेको नायिका साम्राज्ञीले समाचार स्रोतलाई बताएकी छिन्। आफू अभिनीत चलचित्र रातो टीका निधारमा आजबाट प्रदर्शन भइरहँदा उक्त चलचित्रलाई लिएर उनी निकै उत्साहित रहेकी छिन्, किनकि प्रायजसो सहरिया युवतीको भूमिकामा देखिँदै आएकी नायिका साम्राज्ञीले पहिलो पटक गाउँले युवतीको भूमिकामा अभिनय गरेकी छिन्। चलचित्र मिस्टर नेपालीको हे मेरा परदेशी दाजुभाइ बोलिरहेको गीतलाई चलचित्रको निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको छ। कार्तिक 29 गतेलाई प्रदर्शनी मिति तय गरिएको उक्त चलचित्रको सार्वजनिक गरिएको गीतको लिरिकल भिडियोमा विदेश गएका नेपालीहरूको कथा बोलेको छ। गीतमा हेमन्त कान्छा रसाइलीको स्वर, देव भूषालको शब्द तथा सुभाष भूषालको सङ्गीत रहेको छ। भुवन केसी, सरोज खनाल, विष्णु सापकोटा, रिमा विश्वकर्मा, नन्दु श्रीवास्तव लगायतको मुख्य भूमिका रहेको उक्त चलचित्रमा चलचित्रका निर्देशक देव भूषालको लेखन, पटकथा र प्रेमराज दाहालको लगानी रहेको छ। नायक भुवन केसीलाई दोहोरो भूमिकामा प्रस्तुत गरिएको उक्त चलचित्रमा निरज कडेलको छायाङ्कन र कविराज गहतराजको नृत्य निर्देशन रहेको छ।